मैले मोबाइल पाएको छैन, सायद पाइएला, आशा गरौँ, पोजिटिभ हौँ।
दाउन्नेको जाम भनेको यहीँ हो साथीहरू है, हेर्न सक्नुहुन्छ दाउन्नेमा जाम।
गुड मर्निङ गाइज, मैले अझ मोबाइल पाएको छैन है, म होटलमै छु। तर मैले एउटा के कुरा पत्ता लगाएँ भने मेरो मोबाइल कहाँ खसेको भन्ने कुरा चाहिँ मैले पत्ता लगाएँ है। हेर्न सक्नुहुन्छ, मेरो मोबाइल चाहिँ जङ्गलको बिचमा खस्या छ। यो कसरी पत्ता लगाइस् भन्नु होला। यो मेरो जुन मेल आइडी चाहिँ त्यो मोबाइलमा अन थियो, त्यहीबाट फाइन्ड my लोकेसनमा गएर मैले मेरो मोबाइल लास्ट टाइम मेरो मोबाइलको स्क्रिन लक अन कहाँ भएको थियो त्यो लोकेसन देखाउँदो रहेछ र त्यहाँदेखि मोबाइल हल्लिएको छैन, अहिले टचै भएको छैन, यस्तो छ। म तपाईँहरूलाई फेरि देखाउँछु। मेरो मोबाइल चाहिँ यहाँ देखाइरहेको छ कि तपाईँको यो अब यो डाइरेक्सन म यहाँदेखि हान्छु है, हेर्न सक्नुहुन्छ। अब यसको लागि चाहिँ सैना महिना, अहिले म सैना महिनामा छु। सैना महिना अब यहाँदेखि चाहिँ लगभग 41 किलोमिटर टाढा देखाइरहेछ होइन। यो अहिले सैना महिना भनेको मेन बजार गयो, बजारदेखि देखाइरहेको हो है। म चाहिँ यहाँ छु अहिले भित्र। यहाँदेखि चाहिँ लगभग हाराहारी 41 किलोमिटर अगाडि यो सुपदेउरालीबाट यहाँ आउने रोडबाट अलि अगाडि यहाँ जङ्गल छ, फेरि टोटली जङ्गल छ। मैले यो कुरा कहाँबाट पनि देखाउँछु भने तपाईँहरूलाई यता यहाँ यसमा गयो भने म यहाँको टोटली लोकेसन यहाँ देखाउने भयो। हेर्नुहोस् है, मैले कोअर्डिनेट यो कोअर्डिनेट भयो है। अब तपाईँलाई म यसरी चाहिँ जङ्गलको बिचमा यो साइडतिर मेरो मोबाइल देखाइरहेको छ। अब अरे यार है, यस्तो जङ्गलको बिचमा देखाइरहेको छ मेरो मोबाइल, हेर्न सक्नुहुन्छ। अब यो जङ्गलको बिचमा सायद अहिलेसम्म खासै रोक्नु पनि पर्ने नभएर जङ्गलको छेउतिर खस्या भएर मान्छेले नदेखिया भएर मोबाइल यहीँ पनि हुनसक्छ कि भन्ने एक्सपेक्टेसन हो, आशा हो होइन। तर अब एक्चुअल त त्यहाँ हेरिसकेपछि मात्र थाहा हुन्छ। अब एकछिनमा म त्यहाँ निस्किँदैछु पुलिस प्रशासनसँग, के हुन्छ आशा गरौँ। कुलदेवताको मनोकामना पशुपतिनाथलाई विश्वास गरौँ, मोबाइल पाइनेछ, भेटिनेछ। रातभरि निन्द्रा लागेन, आँखा हेर्नुहोस् न अनिटो भएर सुनिरहेछ, मेन्टल्ली हानिदिरहेछ तनाव होइन। ठिक छ, आशा गरौँ पाइन्छ होला। म अहिले सैना महिनामै छु र अहिले मैले बिहान ट्र्याकिङ गरेको लोकेसनमा प्रहरी प्रशासन दुईतिरको पठाउँदाखेरि पनि त्यहाँ मोबाइल भेटिएन र म अहिले एउटा सानो टुकटुकी मोबाइल लिएर अनि यहाँदेखि काठमाडौँको लागि निस्किनेछु है। मेरो के अरे टिम पनि हरायो होइन, अब यतिकै गोप्रो समातिरहेको छु एकदमै। अब त्यसलाई चाहिँ आज अदालती प्रक्रियाबाट आदेश लगेर अनुमति लगेर त्यसपछि EMI number मार्फत कहाँ छ के छ भन्ने खोज्ने हो। मोबाइलमा हिजो साँझ राति 9 बजीसम्म मोबाइलमा फोन लागिरहेको थियो, 9 बजीदेखि फेरि मोबाइल अफ भयो। बिहान पनि एकछिन फोन लागिरहेको थियो मोबाइलमा, फेरि मोबाइल अफ भयो र अहिले मोबाइलमा फोन लागिरहेको छैन। आशा गरौँ गलत मानिसले गलत प्रयोग नगरोस्, ढिलो चाँडो भेटिने नै हो।
म चाहिँ सैना महिनाबाट अगाडि बढिसकेको छु। मेरो मोबाइल भेटिएन आज है। अब EMI भनौँ कि IEMI नम्बरबाट मोबाइल ढिलो चाँडो लिगल प्रोसेसबाट खोजी हुन्छ है। तपाईँहरू धेरैले मलाई फोन गरिराख्नु भएको छ होला। अहिले बिहानसम्म मोबाइलमा फोन लागिरहेको थियो, अहिले फेरि स्विच अफ गरिएको छ भन्ने आएको छ। हिजो राति एकछिन मैले अघि भने जस्तै उपलब्ध हुन सकेको छैन भनेको थियो। मोबाइल कसै मान्छेले भेटिसकेको छ, किनकि भेटेको मोबाइल स्विच अफ गरिएको छ भन्ने हुन्छ। एकछिन मोबाइल अफ गरेपछि स्विच अफ भन्ने भएको कारणले अहिले मोबाइल स्विच अफ भइसकेको छ है। म चाहिँ बुटोल पुगिसकेको छु, तपाईँहरूले देख्न सक्नुहुन्छ यो बुटोल बजार हो। एकदमै बिस्तारै आइरहेको छु। अब हामी यहाँदेखि 3 देखि 4 घन्टा नारायणघाट लाग्छ होला, किनकि म बिस्तारै पुग्छु होइन, एकदमै बिस्तारै जाने हो। थोरै बिग्रेको जस्तो देखिरहेको छ है। यस्तो छ बुटोलको सडक, त्यो चाहिँ म काठमाडौँ जाने रुटमा आइसकेको छु है।
छैन हौ भ्यू नाइ भ्युवर्सहरू यसो 1 मिलियन भ्यू पुगाइदिनुहोस्। मोबाइल त हरायो हरायो 52,000को मोबाइलभित्रको डकुमेन्टेसनहरूको कति हिसाब कस्तो छ होइन, यस्तै फोटोहरू कति छ सम्पत्ति भन्ने कुरा हो त्यो मोबाइलमा। तर पनि यसो भाइरल गरेर मन शान्त हुने बाटो त बनाइदिनुहोस्।
यसरी उत्रिन्छु। यो बुटोल नारायणघाट सडकको केही अंश हो। म अहिले दाउन्नेमा छु, तपाईँले हेर्न सक्नुहुन्छ है। यही हो अहिले बिहान राति 11देखि बिहान 5 बजीसम्म जाम हुने हो। यहाँ चाहिँ जाम लागेछ। दाउन्नेको जाम भनेको यही हो साथीहरू है, हेर्न सक्नुहुन्छ दाउन्नेमा जाम। अब अहिले त बिहान भयो, खुलिसकेको छ होइन, नत्र त यो राति 11 बजेदेखि बिहान 5 बजीसम्म हुन्छ है। ए रोक ट्रक रोक, काम चल्दैछ यता, काम चल्दैछ यता, हिलममै छ सडक। ओहो ना बाबु ना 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 बाबु ना। अब नेपालको सडकमा बाइक यात्रा गर्न पनि यति कठिन छ कि, ल हेर्नु पऱ्यो। आमामा यसरी काम चल्दैछ। त्यो भएर चाहिँ अहिले धुलोले पो मार्छ त यार, गाह्रो छ साथी, गाह्रो छ। अनि के खासमा हाम्रो देशको नेताहरूलाई है उद्घाटन गर्न मात्र हतार हुने है। केपी शर्मा ओलीले पहिला पनि धराएर उद्घाटन गरे, काम पुरै बाँकी थियो होइन, धेरै पछि काम समाप्त भयो, सकियो। अब अहिले नारायणगढ बुटोल सडकको पनि केपी शर्मा ओलीले अस्ति उद्घाटन गर्नुभयो। अब यो सडक कहिले समाप्त हुने तपाईँहरूले भिडियोमा देखिसक्नुभयो कस्तो छ सडक है, कति काम भइरहेछ। मैले अगाडि भिडियोमा तपाईँहरूलाई बुटोलबाट अगाडि हिँडिसकेपछि देखाएको छु। र बाटोको स्थिति अवस्था त्यस्तै छ। त्योभन्दा अगाडिको अवस्था तपाईँले अहिले हेरिराख्नु भएको छ कस्तो छ के छ है। मेरो पालोमा यो काम भएको थियो भन्ने देखाउने चाहना होइन, मैले यो गरेँ है भनेर देखावटी गर्ने नेताहरूलाई तह लाउनै पर्ने देखिन्छ कि है। अब पनि तह लागेको भए त्यो कहिले पनि तह लाग्दैन। त्यो विकल्पमा यार हेर्नुहोस् त, सास मात्र रोक्न बाँकी छ भने जस्तो भएको यार। हाम्रो त बिउजेर घच्याक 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 जस्तो बाटो यार। बरु यतिकै भए पनि धुलो खाए पनि बाटो त बनाइदिनु नहोस् भन्ने चाहना। यो चाहिँ हो दाउन्ने बजार है। म दाउन्ने बजार पुगिसकेको छु। अगाडि केही पनि देखिएको छैन बाटो यार, अलिक देखियो जाम हुने ठाउँ थियो हेर्नुहोस् है। डिस्प्याड त एकचोटि भन्दा बढी चल्दैन हौ यो बाटोमा। धुलै धुलो छ, धुलै धुलो छ, धुलम्मे बाना छ। अगाडि कति छ यार, देखिरहेछ? हेर्नुहोस् धुलाम्मे, यस्तो धुलै धुलो भएको छ है। गाडीको अवस्था लगभग हामी अब चाहिँ त्यहाँनिर नवलपुर पुगेका छौँ है। म पुगेको छु। अवस्था एकदम गाह्रो छ, धुलै धुलो भएको छ। तपाईँले देखिसक्नुभयो नेपालको सडक कस्तो छ होइन।
पुरै भने जिउ दुखेर है बेहाल बनाइदिएछ। पानी पिउँछु अगाडि, त्यसपछि अनि यात्रा फेरि कन्टिन्यू दिनेछु है। कस्तो लागिरहेछ तपाईँहरूलाई हाम्रो नेपालको बाटो, रक बाटो छ नि। यो देवचोली मलको पुगिसकेँ म। तपाईँले यो देख्नु भएको भने यो टिभी टेम्पल हो है, देखिरहेको छ। यहाँनिर चाहिँ कतिको युट्युबर चाहिँ एक्सचेन्ज मलाई थाहा छैन, बट म नियर नियर देखेको छु है। जहाँ बाबु जहाँ तिमी जाऊ भाइ जाऊ। यो टिभी टेम्पल हो चौतारीको टेम्पल। फाइनल्ली म अहिले नारायणघाट पुगेको छु। फाइनल्ली नारायणघाट ब्रिज। अब म चाहिँ नारायणी नदी अथवा नारायणी है 200 बुटोलबाट 131 किलोमिटरको यात्रा भयो मेरो। तपाईँ हेर्नु सक्नुहुन्छ साइडमा चढिसक्यो म यहाँ होइन। यहाँदेखि मुगलिन 26 किलोमिटर छ, बोर्डर 77 किलोमिटर छ, जनकपुर 238 किलोमिटर छ र इटहरी 380 किलोमिटर। त्यो माथि देखाइरहेको छु है। हेर्नुहोस् त हुलिया के छ हुलिया, कालो कालो भएछु यार होइन। यो चाहिँ मुगलिन रोड हो। म चाहिँ अब अथवा मेन रोड हो यो नारायणघाट रोड। म चाहिँ अब अगाडि रिजर्भकोमा जाँदैछु। मलाई बाटोमा वेट गरेको साथीले होइन, मलाई फ्रेस हुनुपर्ने छ किनकि म हिजोदेखि त्यस्तै त्यस्तै भएको छ होइन। सबै कुरा तपाईँहरूलाई थाहा छ अगाडिको भिडियो हेर्ने मानिसहरूलाई है। सो म सिधै जानेछु अगाडि युवराज जोशीकोमा। जोशीजी
के छ हो सर? तपाईँ त बुटोलबाट आए जस्तै छैन त खै।
के भन्दा के चाहिने यो बुटोलबाट आएको?
हुलिया चाहिन्छ कि सर? हुलिया चाहिन्छ।
यो हुलिया के भयो? यो हुलिया ठिक छ?
यतिको त धेरै राम्रो हुन्छ सर, यतिको खासै केही होइन। This is not bad.
तिमीलाई त हाँसो लागिरहेको छ है साथी।
एकदम के आँटेको होला रोएर नि भएन सर।
जाऊ।
फाइनल्ली म अहिले चितवन नारायणघाट साथीको रुममा पुगिसकेको छु, युवराजजीको रुममा। हाम्रो यो भ्लग कस्तो लाग्यो र यदि अझै पनि रिक्वेस्ट गर्न चाहन्छु, मैले मोबाइल पाएको छैन, सायद पाइएला, आशा गरौँ, पोजिटिभ हौँ। भिडियो सेयर गरिदिनुहोस्, भिडियोमा लाइक कमेन्ट गरिदिनुहोस् र युट्युब च्यानल सब्सक्राइब गरिदिनुहोस्। Keep supporting, keep loving guys.